काठमाडौँ जेठ 22 गते राति 8:30 बजे ड्युटी सकेर स्कुटरमा घर फर्किरहेकी 42 वर्षकी एक आमा काठमाडौँको प्युटार स्थित एक सुनसान सडकमा गुडिरहेकी छिन्। नेपाली सेनाकी सुबेदार उनी दिनभरिको थकाइ मार्न आफ्नो दुई छोराहरू भएको घरतर्फ जाँदैछिन्। उनलाई केही थाहा छैन कि अँध्यारोमा एउटा धारिलो चक्कु उनको पर्खाइमा छ। केही क्षणमा एउटा क्रूर प्रहार हुन्छ र उनको जीवन सदाको लागि समाप्त हुन्छ। भोलिपल्ट बिहान देशले एउटा स्तब्ध पार्ने वास्तविकता थाहा पाउँछ। मारिने महिला थिइन् ईश्वरी भुजेल र प्रहरीको फन्दामा परेका हत्यारा अरू कोही नभएर उनको आफ्नै श्रीमान थिए, सामाजिक सञ्जालमा नेपाली ब्रो भनेर चिनिने चर्चित कमेडियन तथा रेस्लर 42 वर्षीय कुमार थापा मगर। मोबाइल स्क्रिनमा उनीहरू काठमाडौँमा घर, गाडी र सधैँ हाँसो खुसो भएको एउटा सम्पन्न र उदाहरणीय परिवार जस्तो देखिन्थ्यो। तर त्यो डिजिटल मुखौटो पछाडि एउटा अर्को अँध्यारो संसार लुकेको थियो। विवाह बाहेकको सम्बन्ध, अदालतमा चलिरहेका मुद्दाहरू र भाइरल हुने अन्धो चाहना। आखिर कसरी संसारलाई हँसाउने एउटा भिडियो मेकर आफ्नै श्रीमतीको हत्यारा बन्न पुग्यो? यो घटना केवल एउटा हत्याको कथा मात्रै होइन, यो त डिजिटल युगको एउटा डरलाग्दो ऐना हो, जसले देखाउँछ कि कसरी भाइरल हुने होडबाजीले भित्रभित्रै सडिरहेको पारिवारिक सत्यलाई लुकाउन सक्छ। यो दुखान्तको केन्द्रमा छन् ती दुई साना छोराहरू, जो त्यो रात एउटा चर्चित सेलिब्रेटीको सन्तानका रूपमा सुतेका थिए, तर भोलिपल्ट बिहान उनीहरू टुरा भइसकेका थिए। आमाको शव थियो र बुवा जेलको खोरमा। यो पतन बुझ्नका लागि उनीहरूले सामाजिक सञ्जालमा बनाएको साम्राज्यलाई हेर्नुपर्छ। कुमार थापा मगर आफूलाई प्रोफेसनल रेस्लर र रिल्स मेकर भन्थे। भ्युज र फलोवर्सका लागि उनी जे पनि गर्न तयार हुन्थे। क्यामेराका अगाडि अन्य महिलाहरूसँग अपाच्य हरकत गर्नदेखि लिएर उटपट्याङ नाटकसम्म। अनि यो सब नाटकको मुख्य सहयोगी थिइन् उनकी श्रीमती ईश्वरी भुजेल, नेपाली सेनाको स्थायी र सम्मानित जागिर भएकी महिला। बाहिरबाट हेर्दा उनीहरू साथी जस्तै देखिन्थे। कतिपय भिडियोमा ईश्वरीले कुमारलाई पैसाको ठुलो बिटो दिइरहेकी देखिन्थिन्, जसले दर्शकहरूलाई उनीहरूसँग धन र प्रेमको कुनै अभाव छैन भन्ने भ्रम पैदा गर्थ्यो। सबैलाई लाग्थ्यो यो परिवारमा कुनै दुःख वा पीडा नै छैन, तर वास्तविकता पूर्ण रूपमा फरक थियो। काठमाडौँको त्यो आलिसान घरको पर्दा पछाडि त्यो सम्पत्ति एउटा नाटक मात्र थियो र विवाह एउटा युद्धभूमि बनिसकेको थियो। अनि यो युद्धको कारण थिइन् प्रतीक्षा आचार्य। सरकारी वकिल कार्यालयले अदालतमा दर्ता गरेको अभियोग पत्रका अनुसार कुमारको डिजिटल क्रियाकलाप उनको वास्तविक जीवनमा विष बनेर फैलियो। टिकटक मार्फत उनको चिनजान प्रतीक्षासँग भयो। सामान्य म्यासेजबाट सुरु भएको सम्बन्ध बिस्तारै प्रेम र अवैध सम्बन्धमा बदलियो। प्रतीक्षाले प्रहरीसँगको बयानमा कुमार विवाहित हुन् भन्ने थाहा पाउँदा पाउँदै पनि सम्बन्ध अगाडि बढाएको स्वीकार गरेकी छिन्। उनीहरू आफ्नो घर झगडालाई पनि कन्टेन्ट बनाउँथे। आफ्ना टिकटक अकाउन्टबाट लाइभ बस्थे, एकअर्कामाथि हिलो छ्यापाछ्याप गर्थे र हजारौँ दर्शकहरूलाई त्यसको एउटा रमिता जस्तै हेरिरहन्थे। श्रीमानको धोका र दिनौको शारीरिक तथा मानसिक यातना खेप्न नसकेपछि ईश्वरीले कानुनी बाटो रोजिन्। उनले कुमार विरुद्ध वैवाहिक अधिकार र सम्बन्ध विच्छेदको मुद्दा हालिन्। यही तनावका बीच जेठ 22 गते त्यो कालो रात आयो। कुमारको बयान अनुसार त्यो दिन बिहान उनी अदालतमा श्रीमतीसँग भेटेर मिलापत्र गर्ने सोचेका साथ पुगेका थिए, तर भेट हुन सकेन। दिनभरि साथीहरूसँग मदिरा पिएर बिताएका उनी साँझ घर फर्किए। घरमा छोरा र काम गर्ने मान्छेसँग उनको ठुलो भनाभन भयो। अत्याधिक रिस र तनावका कारण उनी घरबाट कार र चक्कु लिएर निस्किए। काठमाडौँको अँध्यारो सडकमा गाडी कुदिरहेको बेला उनले बाटोमा ड्युटी सकेर स्कुटरमा घर फर्किरहेकी श्रीमती ईश्वरीलाई देखे। कुमारले कार रोके। पयुटारको एउटा सुनसान गल्लीमा उनले श्रीमतीलाई पछ्याएर नियन्त्रणमा लिए र घाँटीमा चक्कु प्रहार गरे। ईश्वरी त्यही सडकमा ढलिन् र कुमार चक्कु झाडीमा फालेर कार चढेर भागे। प्रहरीले घटनास्थल आसपासको सीसीटीभी फुटेजका आधारमा सूर्य उदाउनुभन्दा पहिले नै कुमार थापा मगरलाई बालाजुबाट पक्राउ गर्यो। सबैभन्दा ठुलो प्रमाण त के भयो भने उनले लगाएको टी-सर्टमा ईश्वरीको रगत लतपतिएको थियो। काठमाडौँ जिल्ला अदालतमा अहिले यो मुद्दा दर्ता भइसकेको छ। सरकारी वकिलले कुमारलाई मात्रै होइन, उनकी प्रेमिका प्रतीक्षा आचार्यलाई पनि हत्या मुद्दामा प्रतिवादी बनाएको छ। कहिलेकाहीँ रिसको झोकमा गरिएको एउटा निर्णयले केवल दुईजनाको सम्बन्ध मात्र अन्त्य गर्दैन, एउटा सिङ्गो परिवारको भविष्य नै सखाप पारिदिन्छ। अदालतले आफ्नो फैसला सुनाउनेछ। कुमार जेलको कटघरमा सडिनेछन्, तर ती दुई निर्दोष छोराहरूको जीवनबाट आमा गुमाउनुको पीडा कुनै पनि अदालतको फैसलाले कहिल्यै मेट्नै सक्दैन।